राम्रो।
अहिले धेरै छ सामान।
खूबसूरत हो। बेबी, ब्लगमा।
आउँदैन यार, मेरो नाच्नै आउँदैन।
मेरो फेभरेट सङ हो नि त फेरि।
भएको सपिङ।
सानो यस बाटो हेर्दै सानो देख्छ कि यत्रो के खानु भन्छ त्यहाँ।
Hello friends, welcome to my channel. के छ हाल खबर? सन्चै हुनुहुन्छ? आज फेरि हामीहरू एकैछिन निस्किन लाग्छौँ भान्डातिर। यता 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 छन् भित्र। यता यता आऊ। आज त हाम्रो यस्तो काम यस्तो काम, बाप रे बाप, चाकै फाट्ने गरी काम गरायो अझ सालाले। यो यहाँको नेसनल डे, नेसनल डेमा यहाँका मान्छेहरूले पैसा भयो भने धन सम्पत्ति जोरम होइन, खानामा मात्रै छ यहाँको मान्छेहरू। पुरा आज हामीहरू कति घन्टा काम गरेछौँ कन्टिन्यू उभिएर, लगभग 10 घन्टा काम गरेको। पुरा खुट्टा सुन्निएर, हात खुट्टा सुन्निएर यहाँ दिमाग खराब भएको छ। अर्को आउँदैछ यतै छ। सुजी यताभित्र गछन् कता, यहाँभित्र गछन्। आज त धरधरी नेपालको याद आएर काम गर्दाखेरि, घरमा काम नगरी बसेको मान्छे विदेशमा लास्टै गाह्रो पनि। अलि सानो भएन र धेरै चप्केको यो प्यान्ट,
ठिकै छ कि
अलि चप्केको भएन र?
चाहिने शरीर लागेन।
मासु नै छैन,
गणेश पनि लागेन।
सबको लागेन।
तिमीहरू त भन्नु।
आज पनि पुरै अफर छ हेयर ड्रायरहरू मार्केटमा, खुब अफर दिन्छ आजकल, के भन्छ पुरै एलइडीहरू अफर छ। घर जाने बेला भएको छैन, यत्रो ठुल्ठुलो एलइडीहरू। घर जाने बेला एउटा लान पाए कति मजा आउँथ्यो है। बेबी, कम्प्युटर लिने कि एलइडी डेस्कटप? एलइडी डेस्कटप लिने कि कम्प्युटर? जम्मा 250मा होइन, सबै कामको लागि हुन्छ नि।
गेमको लागि होइन यो।
सजिलो
सुकाउन होइन, धुन
धुन चाहिँ धुनी सुन दुइटै काम गर्छ नि होइन।
सबै। यो त हामी किन्न सक्दैनौँ यार, 2 महिनाको स्यालेरी जान्छ ड्याङ्गै।
र यहीँ अटोमेटिक होला है काम, पाउडर हालेर अनि आफै सुक्ने।
सबै अटोमेटिक, सबै आफै गरेर धोएर सुकेर निस्किने एकैचोटि।
धेरै राम्रो हो नि
हेर न पहिला प्राइजहरू, हाम्रो 2 महिनाको स्यालेरी जान्छ ड्याङ्गै।
यो हो तर राम्रो हो नि। अहिले नेपालमा पनि सबैले युज गरेर बजारतिर घरिघरि मसिन चलिरहेको हुन्छ।
नेपालमा चलिरहेछ अहिले त।
यो राम्रो स्पेसल हो नि यो। कुन चाहिँ कम्पनी? स्यामसङ हो।
स्यामसङको
स्यामसङ, एलजी, सोनी।
धेरै चल्ने भनेको एलजीको चल्छ धेरै।
एलजी, एलजी धेरै पुरानो कम्पनी हो नि। एलजी पनि स्पेसल नम्बर वान कम्पनी हो। यो सुलो कसरी चल्छ यार?
यो चुलो प्लस ओभन मेरो 1 महिनाको स्यालेरी ड्याङ्गै जान्छ।
यो त राजको बोडी जस्तै छ यार।
स्पेसल हिरो मार्केट आएपछि यहाँ टिकटक हो कि भिडियो हो सुट गर्न सुरु भइहाल्छ। आज यो ब्यागहरू पनि एकदमै अफर दिइरहेछ आज। ड्युटी सकेर हामी दुईजना निस्केको, के के लिने के नलिने यहाँ आएपछि कन्फ्युज भइहाल्छ।
यता उहाँ बनाउँदै हुनुहुन्छ टिकटक। काम गर्दा गर्दा खुट्टा दुखेर यहाँ बिहानै बजिरहेछ। 10-10 घन्टा उभिएर काम गराउँछ। आजकल यो नेसनल डेले गर्दाखेरि एकदमै काम बढेर। ओहो हो, टिकटक स्टार, अहिले टिकटक युट्युब छोडेर अब टिकटक स्टार बन्न लाग्नु भएको छ उहाँ। अफरहरू चाहिँ छ आज 16 रियल। बेबी कता गयो चाइना बेबी भनेको यहाँ ड्रिङ्कमा हिँडिराख्नु भएको छ। Is businessman. Businessman भएपछि एक एक प्राइजहरू हेरेर अनि बर्र लिने रे। के के भेट्यो त आज? अझै ट्रली पुरै खाली छ, केही पाएको छैन अरे।
केही पाएको छैन।
सोडाहरू पनि खान्छन् होला यार, सोडाहरू पनि लिएर जाऊ, तर लास्टै महँगो छ सोडा फेरि। सफ्ट ड्रिङ्कहरू हो यो। उहाँ चाहिँ यस्तै यस्तै लिने।
44 रियाल।
जिरो सुगर पिच भनेर छ, के हो थाहा भएन जुसहरू।
राम्रो हुन्छ होला।
त्यतिखेर दही मात्रै लिन आएको त्यति टाढाबाट।
यहाँ पुरै ट्रली खाली छ, यहाँ खाली ट्रली गुर्काएर हिँडिरहेछौँ।
ट्रली खाली छ, दही मात्रै लिन आएको अनि
अफर केही छैन।
पावर हाउस, स्टार रक त्यो सब चल्छ अनि चल्छ भने उठाए हुन्छ नि त तिमीले।
थाहा छैन।
अब कस्टमरहरू पनि खाँदैनन् होला त्यस्तो त्यस्तो नयाँ नयाँ कुराहरू टेस्ट गर्दैनन्। यो मेरो सेक्सन भन्न मिल्छ because I love coffees. Maxwell house हो कि हाउस हो यार। क्लासिक कफी, कफीको पुरै भेराइटी छ यार, सबभन्दा मिठो। यो चाहिँ कफी मेट हो, यो चाहिँ कफीमा ग्रर घोलेर खाने, यसको स्वाद दुधको जस्तै हुन्छ। I love coffee, तर कफी अफर नभएकोले कफी म्याट चाहिँ लिएर हिँड्न लागेको। आज यो हालेर कफी खाने हो, टेस्ट गर्ने कस्तो हुँदो रहेछ अनि म हजुरलाई भन्छु। बेबीको ट्रलीमा केही न केही देखियो, अघिदेखि खाली हिँडाइरहेको थियौँ।
ए दुध लाग्नुहुन्थ्यो, दुध पनि महँगो छ। के लाग्यो
अब महँगो त सबतिर महँगो छ यार,
त्यता?
बहुत अग्लो अग्लो मान्छेहरू छन् यहाँ, लेभल पनि नमिल्ने टाइपको। यहाँ चिकनहरू पनि आज अफर छैन यार, कहिले कहिले त अफर दिन्छ यार, आज केही पनि अफर दिएको छैन। त्यसका बाजे अफर त दिनु यार, सागसब्जी कसरी खाने, यति महँगो छ। मासु पनि अफर सफर दिनु यसो चाकै छ क्या यार मासुको छ्या। को खान्छ। यसरी खसीको खुट्टा राखेको हुन्छ, अब खाऊँ लगाऊँ भने पनि पाक्दैन, कुकर छैन। मासु पनि छ आज, तर 1 किलो होला यो हड्डीमा है, बहुत महँगो छ। कति?
9 रियाल।
9 रियाल अन्डाको?
घटेतिर
कुन अन्डा हो यार? फेरि यहाँ लेखे मात्रै होला फेरि
त्यहाँ अहिले गरौँ ल।
सबले मान्छे टली टली उठाएर क्या
हो।
सकिसक्यो,
ल्याउ ल्याउ
सब फुटेछ त्यो त।
कहाँ फुटेको? अर्को लिएन अनि
अर्को ल्याउ, नभए त्यहीँबाट ल्याउ खोलेर नयाँ अन्डा अफर दिएछ अरे आज नयाँ 9 रियालमा।
फेरि लगेर
अफर केही दिएछैन भनेको अन्डा अफर दिएरहेछ अरे 9 रियालमा अरे। यहाँ सकिन लागेको पुरै कार्टुनै कार्टुन उठाइरहेको छ। हामी पनि लग्ने कि के गर्ने हो? अफर थियो ढङ्गै 1 क्यारेट 2 क्यारेट उठाइदियौँ हामीहरू। आज केही छैन केही छैन भनिरहेको थियौँ, अन्डा चाहिँ अफर भेट।
सबले लग्यो।
नेपालमा आँपको सिजन गइसक्यो, तर यहाँ अझै भर्खर आउँदैछ आँपहरू, होइन
यहाँ 12 महिना,
होइन।
यहाँ 12 महिना आउँछ, 12 महिना। यहाँ 12 महिना हो, जे पनि पाउँछ। अङ्गुर से लिएर खानापिना करेला घिरौँला चाहिँ मैले देखिनँ यहाँ।
सकिरहेको फाइनली बहुत ठुलो कागती छ, राम्रो छ, 3 रियाल।
कागती राम्रो छ नि।
यति हो बस। हाम्रोलाई नै पुग्दैन मायोनिज बनाएको, अनि कहाँ बेच्ने, स्टक नै राख्न पाउँदैन खासमा। यो चाहिँ फ्रोजन मालहरू हो, फ्रोजन प्रडक्ट। माल भन्दाखेरि फेरि माल त माल, अर्कै होला माल सोच्नु होला। यो चाहिँ फ्रोजन प्रडक्टहरू, चिकन ब्रेस्ट। ए सब यहाँ मालै माल भरिरहेछ। चाइना बेबी चाहिँ कता गयो त फेरि? चाइना बेबी ट्रली लिएर हिँडिरहेको छन् केही। साथीहरू, हजुरहरूलाई मेरो ब्लग के कस्तो लाग्छ हेरेर चाहिँ प्रतिक्रिया दिनुहोला। सब्सक्राइब नगर्नुभएको साथीले स्पेसली गरेर 1 मिनट वाच गरेर भिडियोलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु है। हजुरहरूको मायाको एकदमै खाँचो छ। चाइना बेबी कहीँ कोही हेर्न लाग्यो कि क्या हो यार?
सपिङ गर्दैछन्।
चाइना बेबीलाई जाडो लाग्यो जस्तो छ क्या यार, टोपी सोपी लगाएर हिँड्दा नुहाएर आएको के कानमा मात्रै चिसो लाग्यो टाउकोमा। भोलि मान्छेलाई कहाँ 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 जाडो लाग्छ, तिमीलाई कानमा लागिरहेछ जाडो।
कति पिस हुन्छ?
यो हेर, 30 इन्टु 30 पिस।
30 पिस हो।
तिमीलाई फाइदा भएपछि मात्रै लिएर जाऊ क्या। यता पेप्सी पनि अफर छ ए। यता यो लिने भनिरहेछन्। यो चाहिँ अफरमा छ अलिकति। पहिला 58, now 59 थियो, अहिले 49 प्लस 94, 50मै भनौँ न। उहाँको दिमाग एकदमै सार्प छ, माइन्ड कुनै कुराहरू चाहिँ एकदमै क्यालकुलेट गरेर अनि बल्ल सामान उठाउने।
2.5 रुपियाँ लगाएर।
अफर छ र के? ए 7 Up baby, zero sugar 7 Up, अनि मिनी के मिनी लेमन लाइम पनि छ, स्प्राइट सानो पनि छ 14 रियालको कति, मिरिन्डा पनि छ, ग्लासवाला पनि छ, सिसा ग्लास। एकदमै डान्स पनि गरे यार, डान्स गर, डान्स गर एकदमै।
नाच्दै अरे ल।
खूबसूरत हो, बहुत खूबसूरत हो। चाहिँ यहाँ साथीले एउटा गलत कुरा उठाइहाल्नु भएको छ, अफर छ भनेर। अब खै क्यान्सल गर्छ गर्दैन यार, क्यान्सल गर्ने फेरि अर्कै काउन्टर जानुपर्छ। यहाँ काउन्टर पनि अलग अलग छ, यहाँ हेरेर लिनुपर्ने सामान अब नहेरी उठाइदिनु भएको छ, अर्कै परेछ। लङ ड्युटीले हो क्या हो, बडी एकदमै थकान भएछ। 10 घन्टा कन्टिन्यू काम गर्दाखेरि चाहिँ शरीर एकदमै गल्ने। हजुरहरू हुन्छ हुन्न साथीहरू, विदेशमा रहने साथीहरूलाई 10 घन्टा नन स्टप उभिएर काम गरेछ, चिकन उठाएछ, राखेछ, समा बनाएछ यहाँ। ओ my God, घन्टै बज्यो आजकल त। तिन दिनदेखि यति काम प्रेसर भएको छ, यति धेरै अर्डर आएको छ, कुरै न। बेबी पनि यार खालि माथि माथि हेरेर हुन्छ, तल पनि हेर यार।
सपिङ गरेर भ्याइयो। उही अब दुईटा हातमा के गर्नु, दुईटा हातमा ए अन्डा छ, के गर्ने अब, अन्डा खाएर गुजारा गर्ने हो, के गर्नु त अब,
सपिङ गरेर भ्याइयो, ब्लकमा डान्स पनि गर्यो अलिअलि। अनि कामले यहाँ लट भएर यहाँ शरीर कस्तो भएको छ, खाना पर्यो।
खानै पऱ्यो, यसो अन्डा सन्डा खान पऱ्यो नि,
अरे यार डाइट त पेल्नु पर्यो नि यार,
डाइट त पेल्न पर्छ, के गर्नु,
त्यो पनि छोरा मान्छे
बिना डाइटको त भएन, कहाँ सकिन्छ, डाइट चाहियो नि कतिलाई, बिना डाइटको कहाँ हुन्छ गुजारा, डाइट चाहिन्छ दह्रो, काम पनि छ,
चाहियो यार। चाइना बेबीमा बिलमै हराउनु लाग्यो क्या फतुरामै।
हरायो पनि खतरा लाग्यो। त्यही हो, अब कोठा जानु लाग्यो, सपिङ भ्याइयो,
भ्याइयो।
अब कोठातिर जाने। अब मोबाइल सबै हेर्नु पऱ्यो, टिकटक बनाउनु पऱ्यो जस्तो अलिअलि।
टिकटक त सुट गरेछौ त, गाना साना हाल्नु पऱ्यो त अहिले।
अझै हाल्छु, अझै फेसबुकमा हाल्न बाँकी छ। लाइभ हालेँ, अब एकछिन लाइभमा आएको थिएँ।
ल।
अब कोठा जानु लाग्यो।